नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी यो गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा अवस्थित रिकु गाउँतर्फ अगाडि बढिरहेका छौँ। यसलाई चाहिँ रिकुको भिर भन्दो रहेछ। अनि म चाहिँ यो रिकुको भिरको बाटो हुँदै यो बाटो हिँडेर अब रिकु आएको अथवा रिकु जान लागेको पहिलो पटक हो। यो रिकु चाहिँ अलिक फरक खालको भूगोलमा चाहिँ छ भन्ने जानकारी भइसके पछाडि मलाई हाम्रो दोलखाका पत्रकार अग्रज दाईहरू चिरञ्जीवी मास्के, त्यसै गरी जीवन लामा अनि हाम्रो सुभाष बस्नेतजी र म, हामी चारजना यो बाटो हिँड्दै हिँड्दै अहिले रिकु जाँदैछौँ। के गर्ने अब दोलखा जिल्लालाई हेर्दाखेरि अब चरीकोटलाई चाहिँ देख्दाखेरि अथवा अरू ठाउँहरू देख्दाखेरि चाहिँ विकसितै भइसकेको जस्तो, सदरमुकामबाट के अरे राजधानीबाट धेरै नजिक चाहिँ देखिन्छ, विकसित पनि देखिन्छ। तर अब यहाँनिरको बाटोको अवस्थाहरू हेर्दा चाहिँ अत्यन्तै विकट विकट ठाउँहरू चाहिँ यहाँनिर छ। अझ यो त पहिला भिरबाट चाहिँ यहाँनिर डोरीको सहायताले, तुइनको सहायताले वारिपारी गर्नुपर्ने अवस्था रहेछ केही महिना लगभग अगाडिसम्म। अहिले चाहिँ बल्ल यो बाटो निर्माण भएको छ र यो बाटो निर्माण भएपछि हिँड्नलाई पनि धेरै सजिलो भएको रहेछ। अब यहाँको स्थानीयवासीहरूलाई यता कोही पनि आउनुपर्दा यो चाहिँ अलिकति सहज महसुस भइराखेको रहेछ। त्यसो हुँदा चाहिँ तपाईँ पनि यो बाटोमा हिँड्नलाई, यो यतातिर हाइकिङ एक किसिमको भन्ने हो भने गर्न चाहनुहुन्छ भने, अलिकति विकट ठाउँ हेर्न चिन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ नै आउन सक्नुहुन्छ। अहिले अलि सजिलै भएको रहेछ यो बाटो चाहिँ। अब हामी तल यो तामाकोसी बगिराखेको तल देखिरहेका छौँ। अब एकदम यहाँ चाहिँ एकदम भिरालो जग्गा छ। अब यहाँबाट चाहिँ केही चिजवस्तुहरू खस्ने बित्तिकै लगभग तामाकोसीमै पुग्ने हो। त्यही भएर यो जोखिमपूर्ण बाटो पनि छ छन चाहिँ। तर अहिले चाहिँ धेरै बाटोहरू बनिसकेको भएर आउन सक्ने अवस्था चाहिँ रहेको छ। त्यसो हुँदा चाहिँ अब तपाईँ पनि रिकु आउन चाहनुहुन्छ भने यो बाटो प्रयोग गर्दै रिकु चाहिँ आउन सक्नुहुन्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। यो चाहिँ हामी माथि लामाबगरको अप्पर तामाकोसीको ड्याम साइडसम्म सडकको यातायात र त्यसभन्दा यता चाहिँ पैदल यातायात मार्फत हामी यहाँ आउन सक्छौँ। यो किसिमको चाहिँ अवस्था छ। अब यहाँनिर चाहिँ पक्कै पनि यहाँका जनताहरूलाई, यहाँका नागरिकहरूलाई पनि यहाँको पालिकाले, स्थानीय सरकारले गर्न सक्ने कुराहरू त आफूले पनि गर्ला र माथिल्लो निकायले गर्नुपर्ने कुराहरू पनि गरेर अलिकति सहज यातायातको चाहिँ प्रबन्ध गर्न चाहिँ जरुरी देखिन्छ। यस्ता ठाउँहरूलाई पर्यटकीय हिसाबले पनि कसरी प्रवर्धन गर्ने त्यसतर्फ पनि चाहिँ सम्बन्धित सरकारवाला निकायको ध्यान पुग्यो भने चाहिँ यसले पक्कै पनि चाहिँ हामीलाई राम्रो गर्छ भन्ने मलाई लाग्छ। ल, पछाडिपट्टि तामाकोसी हाम्रो चिरञ्जीवी मास्के दाई आउँदै हुनुहुन्छ देखिन्छ। र पारिपट्टिको भित्तो है, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। ल, यो चाहिँ हामी रिकुको भिरकै यो बाटो हिँडिरहेका छौँ। यहाँनिर अत्यन्तै अप्ठ्यारो बाटो छ। अब यो ढुङ्गाहरू ब्लास्टिङ मार्फत फुटाएर यसको व्यवस्थापन गर्न बाँकी नै रहेको देखिन्छ। अब यो बाटो पनि चाहिँ हामी हिँडिरहेका छौँ र रिकु जानको लागि। यहाँहरूले यो जे देखिरहनु भएको छ स्क्रिनमा, यो बाटो यस्तो अवस्था छ। अब काहीँ राम्रै पनि छ ढलान गरेर भने काहीँ चाहिँ विभिन्न ठाउँमा यस्तो खालको अवस्था पनि देख्न सकिन्छ। रिकुको भिर छिचोल्ने छिचोल्ने बेला भएको छ यहाँ जीवन दाइले भनेअनुसार। हामी यो उकालोमा छौँ। पसिना चाहिँ हेर्नुहोस् यस्तो मजाले आएको छ। हो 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 हो, मजाले ज्यान चाहिँ हनक्क परेर चाहिँ टाउकोदेखि तातेर पसिना आएर थकाइ लागेको छ। तर यहाँ थकाइ मान्नु हुँदैन भन्छन्।
कस्तो राम्रो आएको छ भाइ।
ल, हाम्रो सुभाष सर पनि यहाँ एकदमै चाहिँ क्यामेरा फोटो कस्तो चाहिँ आज, कस्तो आएको छ तपाईँको?
हामी एकदम एकदम राम्रो फोटो खिच्नुभयो जीवन दाइले।
के सम्मानहरू गर्ने कार्यक्रम केही छ त आज हाम्रो?
खाँदै हरायो बाटामै।
ए ल, अब चरीकोटै पुगेर किनेर त होला नि होइन? ल ल ल दर्शक महानुभावहरू, हामी चाहिँ यो रिकुको भिर छिचोल्दै छिचोल्दै चाहिँ हामी यो रिकु भन्ने गाउँमा प्रवेश गर्न लागेका छौँ।
जाउँ जाउँ, लागौँ लागौँ।
यो चाहिँ अहिले क्यामेरामा देखिराख्नु भएको चाहिँ यो यसलाई ओल्लो रिकु भन्छ अरे। अब त्यहाँभन्दा पनि उतापट्टि।
क्यामेरामा त जीवन लामा छ, कहाँ ओल्लो रिकु र पल्लो रिकु?
ओके, मैले तपाईँलाई क्यामेरामा जीवन लामा नि।
म जीवन लामा हो, क्यामेरा त कहाँ रिकु हुनु म?
ओके जीवन दाई, अब रिकुको यात्रा चाहिँ सफलतापूर्वक ल्यान्ड हुन हुन आँटेको छ। यहाँहरूले हेर्दै गर्नुहोस् है। हामी फेरि पनि निरन्तर रूपमा तपाईँलाई यताको भिडियो, यी भिरहरू, यी पखेराहरू, यी चिजहरू चाहिँ देखाइरहन्छौँ। आइपुग्यौँ, प्रवेश गऱ्यौँ। अब यहाँबाट पृष्ठभूमिमा देखिएको भूमि चाहिँ कुरी हो, के अरे रिकु हो। यो चाहिँ रिकु गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा पर्छ। यो चाहिँ सडक सञ्जालबाट छोइएको छैन। यहाँनिर चाहिँ हेलिकप्टरको प्रयोग गरेर यहाँनिर डोजर ल्याएर चाहिँ यहाँनिरको भौतिक संरचना निर्माणको कामहरू थालिएको भन्ने जानकारी प्राप्त भएको छ। साथीहरू, अहिले चाहिँ हामी यो रिकु हुँदै हुँदै यता सिमी गाउँतर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो ठ्याक्कै हामी चाहिँ अहिले रिकुको पारिपट्टिको भित्तामा छौँ। हाम्रो टोली चाहिँ बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। तपाईँले पारिपट्टि यो रिकु देखाउन खोजेको मैले अलिक देखिएन जस्तो छ। एकदमै चाहिँ हिँडाइ अहिले 5 बजेर 8 मिनट गइसकेको छ यो साँझको। अब हामी चाहिँ सिमी गाउँतर्फ हाम्रो यात्रा अगाडि बढ्दैछ। सिमी गाउँ हुँदै हुँदै हामी फेरि पुनः सदरमुकाम चरीकोट फर्कनेछौँ। अहिले चाहिँ यहाँनिर अलिकति जङ्गल क्षेत्र छ, यो तेर्सो बाटो छ, अलि भिडियो खिच्न अलिक सजिलो भयो। अघि चाहिँ यो सिँढी भएको कारणले गर्दा सिँढीमा चाहिँ उक्लिन पनि गाह्रो गाह्रो भयो। अहिले चाहिँ अलिकति सजिलो भइराखेको छ। यहाँनिर चाहिँ अलि पछाडिपट्टिको भिडियो देखेन। हाम्रो जीवन दाई पछाडिपट्टि आउँदै हुनुहुन्छ। हाम्रो मास्के दाई र सुभाषजी चाहिँ अगाडि बढिसक्नु भएको छ। ल, हामी फेरि सिमी गाउँ पुगेपछि तपाईँलाई चाहिँ सिमी गाउँ आइपुग्यौँ भनेर जानकारी गराउनेछौँ। हस्, ल साथीहरू, हामी चाहिँ यो सिमी गाउँनिर नजिक नजिक आइपुगिसकेका छौँ। अब हामी लगभग 7-10 मिनटमा सिमी गाउँ पुग्छौँ। त्यसपछि घुम्दै घुम्दै अगाडि बढ्नुपर्छ है त। ल, हामी चाहिँ अब सिमी गाउँ आइपुग्यौँ। यो गाउँै प्रवेश गऱ्यौँ है। स्वास्थ्य चौकी कटिसकेर यो डिलमा आइपुगेका छौँ। ल, अब सिमी गाउँतिर हामी घुम्न जानुपर्छ एकछिन। ल, हामी सिमी गाउँ प्रवेश गरिसकेका छौँ। यो अगाडिपट्टि चाहिँ एउटा गुम्बा रहेछ। गुम्बातर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। पारीबाट रातो गुम्बा देख्दा पनि एकचोटि चाहिँ यो बाटो हुँदै जानुपर्छ है दाइहरू भनेर मैले यहाँ भनेको पनि थिएँ। र हामी ठ्याक्कै यो गुम्बा भएको ठाउँमा चाहिँ आइपुग्यौँ। ल, एकदमै रमाइलो छ पारिपट्टितिर, यतापट्टि हेर्दा पनि। अब उता पारिपट्टि अघि नै हामी रिकु गाउँ घुमेर आइहाल्यौँ। अब चाहिँ हामी गुम्बातिर प्रवेश गर्न थाल्यौँ। ल, यो सिमी गाउँ, यतापट्टि हामी यो गुम्बामा छिर्यौँ। हाम्रो चिरञ्जीवी मास्के दाई फोन गर्दै गफ गर्दै हुनुहुन्छ। जीवन दाई चाहिँ त्यहाँनिर मजाले फोटो खिच्न थाल्नु भएको छ। ओहो, ल यो गुम्बाको एरिया रहेछ। हामी चाहिँ यहाँ आयौँ। ल हजुर नि एकचोटि यसो हेर्नुहोस्। ल देख्नुभयो नि तपाईँले सिमी गाउँ चाहिँ यो हो। ल हामी अहिले सिमी गाउँमा यो गुम्बाबाट यो गाउँ चाहिँ देखाइराखेका छौँ। गाउँ अत्यन्तै मनमोहक छ। यो साउन महिना हरियाली एकदम हेरिरहँ जस्तो लाग्ने चाहिँ गाउँ छ। म चाहिँ पहिलोपटक यो सिमी गाउँ आइपुगेको हो। यो चाहिँ गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 9 मा पर्छ। र अब हामी लामो पैदल यात्रापछि लामाबगरको जुन अप्पर तामाकोसीको ड्याम साइडदेखि हिँड्दै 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 रिकु हुँदै त्यसपछि हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। ल यो चाहिँ मैले एउटा पहिलोपटक सिमी गाउँ आइपुगेको सन्दर्भमा चाहिँ म आफैले पनि हेरेँ र तपाईँहरूलाई पनि यसो सिमी गाउँको चाहिँ दृश्य देखाएँ है त। ल साथीहरू, अहिले चाहिँ हामी यो सिमी गाउँबाट झरेर तल चाहिँ छेउछेउतिर अगाडि बढिराखेका छौँ। एकदमै सिँढी नै सिँढी भएको बाटो रहेछ। हाम्रो जीवन दाइ चाहिँ यहाँ पछाडि आउँदै हुनुहुन्छ। अनि मास्के दाइ त हाम्रो तल पुगेर बस्नु हुन्छ। कहाँ उहाँको मास्के दाइ? ल अब चाहिँ हामी छेउछेउ निस्क्यो, ट्याक्क हामी चाहिँ चरीकोटतर्फ अगाडि बढ्छौँ।